सरकार कठोर बन्न खोज्दै गर्दा संवैधानिक निकायहरू पनि स्वतन्त्र सञ्चार माध्यमप्रति कठोर नै बन्ने संकेत देखाएका छन्। सर्वोच्च अदालतले आफूसँग जोडिएको एक विषयमा गरेको फैसलादेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक सञ्चार माध्यमलाई आफूसँग सम्बन्धित एक विषयमा प्रेषित समाचारको स्रोत मागेपछि सञ्चार क्षेत्रमा खैला बैला मचिएको छ।
मंगलबार राष्ट्रिय सूचना आयोगद्वारा आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबै सूचना दिन सरकार बाध्य नहुने बताए। उनले हरेक नागरिकले आवश्यक पाउनुपर्ने तर कानूनले गोप्य राख्नुपर्ने वा सरोकार नै नभएका विषयमा सूचना थुपार्नका लागि माग्ने अभ्यासको अर्थ आफूले नबुझेको भन्दै सूचना आयोगको काम कारबाहीमाथि नै प्रश्न गरे।
मलाई पनि थुप्रै कुरा थाहा पाउन मन लाग्छ होला, मान्छेका गोपनीयताहरू थाहा पाउन मन लाग्छ होला, तर कतिवटा गोपनीयता म थाहा पाउँदिनँ, थाहा पाउनु हुँदैन, थाहा पाउनु खोज्नु हुँदैन भन्ने मलाई थाहा छ। राज्यका त्यस्तै गोपनीयता हुन्छ। स्टेट सेक्रेसी भन्ने कुरा एउटा देशको जासुस अर्को देशमा अनधिकृत ढङ्गले आएको, पसेको, गतिविधि गरेको थाहा पायो भने कम्तीमा डिपोर्ट गर्छ एउटा देशले। अब सूचनाको हक विश्वव्यापी कि राष्ट्रव्यापी हो? त्यसकारण हामीले यस्ता कुराहरूलाई सबै कुराहरूको लिमिट हुन्छ भन्ने कुरा बुझ्न पर्छ भन्ने म ठान्छु।
यता सर्वोच्च अदालतले आफ्नो विषयमा उठाइएको विषयमा गत वर्षको असोज 13 गते डार्क फाइल मुद्दाको फैसला सुनाएको थियो, जसको पूर्णपाठ सार्वजनिक गर्दै गलत सूचना प्रवाह गर्ने कार्यलाई निरुत्साहित गर्नु आम सञ्चार र प्रेस स्वतन्त्रता सरह महत्त्वपूर्ण भएको व्याख्या गरेको छ। अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरू सञ्चालन पूर्व अनिवार्य रूपमा दर्ता गरी प्रेस काउन्सिल लगायतका नियमनकारी निकायबाट नियमन हुन सक्ने कानुनी व्यवस्था मिलाउन पनि सरकारका नाममा फैसलामा आदेश दिइएको छ। फैसलामा विचार अभिव्यक्तिको स्वतन्त्रता र सञ्चारको हकलाई राज्यले संरक्षण गर्नु जरुरी भए झैं गलत सूचना नियन्त्रण गर्नु पनि राज्यको दायित्व हुने उल्लेख गरिएको छ, जसले सञ्चार माध्यममाथिको निगरानी बढाउन सरकार स्वतन्त्र भएको ठहर सञ्चार आबद्ध संस्थाहरूको निष्कर्ष छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक दैनिक पत्रिकामा प्रकाशित समाचारको स्रोत मागेको प्रति नेपाल पत्रकार महासंघले आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। गत साउन 11 गते सामान्य प्रशासन मन्त्री गुप्ता लाखौंको घुस लिने काममा संलग्न भएको भन्दै अख्तियारमा उजुरी शीर्षकको समाचारको स्रोत उपलब्ध गराउन भन्दै आयोगले आर्थिक दैनिकलाई पत्रचार गरेको महासंघले जनाएको छ।
यसलाई प्रेस काउन्सिललाई नै सरकारी नियन्त्रणमा राख्ने र सरकारको एउटा शाखा जस्तो बनाएर यसलाई परिचालित गर्ने, सरकार विरुद्ध हुने कुनै पनि मिडियाको कन्टेन्टहरूलाई नियन्त्रण गर्ने एक खालको नियत देखिन्छ यसमा, जुन आपत्तिजनक छ। प्रभाव नेगेटिभ हुन्छ, त्यसको त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ, किनभने स्टेक होल्डरहरूले त्यसलाई नमान्ने खतरा रहन्छ। त्यसले गर्दा सरकारले या संसदले बेलामा नै यसमा सचेतता अपनाउनु राम्रो हो।
महासंघद्वारा जारी विज्ञप्तिमा समाचारको स्रोतको संरक्षण गर्नु पत्रकारिताको सिद्धान्त, धर्म र संवैधानिक अधिकार भएको उल्लेख गरिएको छ। पत्रकार आचार संहिताले पनि समाचार स्रोतको संरक्षणको व्यवस्था गरेको प्रश्न पार्दै महासंघले आयोगले समाचारको स्रोत माग्नु पत्रकारिताको सिद्धान्त, संविधान तथा आचार संहिताको प्रावधान विपरीत भएको जनाएको छ।